नेपाली महिला यु-20 को राष्ट्रिय टिमको यो बिदाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहने अखिल नेपाल फुटबल सङ्घका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित एन्फाका उपाध्यक्षज्यू, महासचिवज्यू, सदस्य साथीहरू र यो टोलीको मुख्य लिडको रूपमा रहनुभएको प्रमुख प्रशिक्षक, प्रशिक्षक, व्यवस्थापक, फिजियो र यु-20 गर्ल्स टिमको क्याप्टेन र सम्पूर्ण खेलाडी साथीहरू र यो विदाई कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् मेरो तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक न्यानो नमस्कार। संयोगले होला सेड्युल पनि त्यस्तै थियो, बङ्गलादेश र नेपालको समय पनि नजिक उस्तै उस्तै भएको कारणले साँझको समय नै साउथ एसियन यु-20 जो च्याम्पियनसिप भएको थियो महिलाको, मैले युट्युबमा मोबाइलमा राम्ररी धेरै खेलहरू हेर्ने अवसर पाएको छु र मैले हेरेको छु। र यो खेल हेरिसकेपछि यो टिमसँग भेट्न निकै भित्रैदेखि चाहिँ मन लागिराखेको थियो। मैले अघि धेरै पर भित्रभित्र पनि निहाल्दै हेरिराखेको थिएँ अनुहारहरू जुन स्क्रिनमा देखेको थिएँ मैले। स्वाभाविक रूपले यु-20 एउटा इमर्जिङ टिम पनि रहेको र एउटा नयाँ टिम, नेसनल टिममा भएको, सिनियर टिममा भएको त धेरै चिन्थेँ, धेरैचोटि उठबस भयो, तर जुनियर यु-20को टिममा भएको खेलाडीहरू नजिकबाट चाहिँ चिन्ने अवसर थिएन। तर त्यो स्क्रिनमा हेरेको अनुहारहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने भएको थियो। यो भेटको अवसर जुराइदिनु भयो तपाईँहरूलाई अर्को प्रतियोगिताको बिदाईको क्रममा। म एन्फालाई पनि धन्यवाद दिन चाहन्छु र खेलाडीहरूले जे उत्कृष्टता प्रदर्शन गर्नुभएको छ, एउटा नेपाली खेलकुदको भविष्य त छँदैछ, वर्तमान पनि तपाईँहरूले प्रमाणित गरिदिनु भएको छ। त्यो उज्यालो, त्यो शानदार प्रस्तुतिप्रति चाहिँ म सम्पूर्ण टिमलाई चाहिँ म बधाई दिन चाहन्छु। प्रशिक्षक धेरै मेहनत गर्नुभएको छ, तपाईँहरूले राम्रो तयारी गरेर आफ्नो खालको एउटा तयारी मेहनत गर्नुभएको छ। टिमलाई स्ट्राटेजी बनाउने कुरामा, कसरी खेलाउने, कसरी प्रस्तुत गराउने कुरामा खेलाडीहरूले उत्तिकै मेहनत गरेर खेलेको छ। र मैले त्यो सबै धेरै जस्तो खेलहरू मैले हेरेको छु, सबै त म भन्दिनँ, धेरै खेलहरू मैले हेरेको छु। त्यो अवसर मैले प्राप्त गरेँ र मलाई के विश्वास दिलायो भने अहिले नेपाल फुटबलमा, खास गरेर फुटबलमा महिला फुटबल टिम, सिनियर टिमले जे उचाइ लिँदै गइराखेको छ, त्यो उचाइ पछाडि इन अफ the डेमा कुनै पनि खेलाडी सधैँका लागि खेलाडी बन्न सक्दैन, ऊ पूर्व हुनैपर्छ, ऊ रिटायर हुनैपर्छ। त्यसपछि नेक्स्ट को होला, कसरी हुँदैछ भन्ने एउटा क्वेसन भित्रभित्रै लागिराखेको थियो। त्यसलाई चाहिँ एउटा राम्रोसँग छ, हामी तयारी छौँ, ढोकामै छौँ, हामी छिर्नको लागि रेडी अवस्थामा छौँ भनेर चाहिँ एउटा खुट्टा उचालेर सिनियर टिमका निमित्त पनि चाहिँ तपाईँहरूले आफूलाई तयारी गरेको टिमको रूपमा, एकदमै राम्रो टिमको रूपमा, राम्रो प्लेयरको रूपमा, निकै पोटेन्सियल प्लेयरको रूपमा मलाई चाहिँ लाग्यो त्यो खेल हेरेर। यसले मलाई खुसी पनि भयो, एउटा ढुक्कता पनि भयो कि रहेछ होइन, टिम रहेछ, तयारी छ भन्ने पनि लाग्यो। र पछिल्लो समयमा खास गरिकन उमेर समूहगत प्रतियोगितालाई जुन प्राथमिकता दिँदै आएको छ एन्फाले, यो निकै राम्रो काम गर्नुभएको छ। सधैँभरि हामी भन्ने गर्छौँ, सधैँभरि भन्ने गर्छौँ, सबैले भाषणमा भन्ने गर्छ उमेर समूहगत प्रतियोगिताको महत्त्व छ, यसैले भोलि नेसनल टिममा चाहिँ स्थान बनाउने हो, राम्रो प्लेयरहरू तलदेखि नै परिपक्व भएर आउने हो, प्रोफेसनल भएर आउने हो, हामी सब भन्छौँ। तर हामी के गर्छौँ भन्ने कुरा हो। र त्यो कामलाई कार्यान्वयन गर्ने कुरामा जुन प्राथमिकता दिँदै आएको छ, म एन्फाको यो कामको प्रशंसा गर्न चाहन्छु। र सिङ्गो अहिलेको एन्फाको पदाधिकारीले, यो टिमले घरेलु प्रतियोगिता आयोजना गरेर उमेर समूहगत अन्तर्राष्ट्रिय रूपमा पनि सहभागिता एकपछि अर्को जनाउँदै पठाउँदै गर्ल्स बोइज दुइटैमा जे खालको एउटा निरन्तर रूपले डोमेस्टिक टुर्नामेन्ट र इन्टरनेसनल पार्टिसिपेन्ट एक्सपोजर दुइटै जे गर्दै आइरहेको छ, त्यसप्रति चाहिँ म सङ्घको यो कामको प्रशंसा नै गर्न चाहन्छु। निकै राम्रो काम गर्नुभएको छ। त्यस कारणले तपाईँहरूले पक्कै पनि यति धेरै राम्रो खेल मैले हेरेको जति सबै खेलहरू तपाईँको राम्रो थियो, उपविजेता हुनुभयो एउटा कुरा होला, तर तपाईँले राम्रो खेल्नुभएको थियो, भर्खरै खेलिएको खेल निकै राम्रो खेल खेलेको कारणले अब राम्रो खेल्नुहुन्छ भन्ने कुरामा त चाहिँ ढुक्क हुन सकिने भइहाल्यो। त्यस कारणले राम्रो पक्कै खेल्नुहुनेछ। फेरि पनि म तपाईँहरूलाई स्क्रिनबाट भए पनि तपाईँको साथै म हुनेछु, सँगै हुनेछु।
हेरिराखेको हुनेछु। तपाईँहरूको गोडा, तपाईँहरूको मुभमेन्ट, तपाईँको एक्सप्रेसन, तपाईँको सबै कुराहरूलाई नजिकबाट निहालिराखेको हुन्छु र त्यहीँबाट चाहिँ मैले तपाईँहरूको साथमै उभिने चाहिँ पनि एउटा प्रतिबद्धता स्क्रिनबाट भए पनि हेरेर दिँदै यो प्रतियोगितामा तपाईँहरूलाई राम्रो प्रदर्शन गर्नका लागि म शुभकामना दिन चाहन्छु। र मैले फेरि पनि भने, नेपाली महिला फुटबलको भविष्य एउटा स्थान आज राष्ट्रिय टिमले जुन उचाइ लिएको छ महिला फुटबल अहिलेको सिनियर टिमले, त्यो उचाइलाई निरन्तरता मात्र होइन, नयाँ उचाइमा पुर्याउनका लागि त्यो जिम्मेवारी त्यो काँधमा बोकेर अगाडि बढेको यु-20 टिम हो। किनभने तपाईँहरू अब धेरै पर छैन, नजिकै आइसक्नु भएको छ। यु-20 हो नि त यो, त्यसपछि त अब यो नजिकै पुगिसक्नु भएको छ। तपाईँहरूले राम्रो गर्नै पर्छ, राम्रो गरि पनि रहनु भएको छ, राम्रो फेरि पनि गर्नुहुन्छ भन्ने कुराको पूर्ण विश्वासका साथ म टिमलाई यो खास गरिकन यो त अलि महत्त्वपूर्ण रहेछ, क्वालिफाइङ गेम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शनसँगै क्वालिफाइडका लागि म शुभकामना व्यक्त गर्छु।